त्यसमा पनि तपाईँको अब यस संस्थाले गरेका जति पनि यो सहकारीका सम्पत्तिहरू छन्, त्यसलाई चाहिँ कसरी म्यानेज गरिन्छ, त्यसको केही न केही क्राइटेरियाहरू बनाउनु भएकै होला, होइन? त्यसले गर्दाखेरि भोलिको दिनमा अब सहकारी ब्याङ्कसँग कारोबार गर्दै जाँदाखेरि नेफ्स्कूनसँग कारोबार गर्ने र त्यसलाई चाहिँ तपाईँको टोटल बचत कोठारीको कारोबारलाई हामीले टोटल नै हटाउने हो भने चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ कसरी लिँदै जाने, पहिला हामीले एमाउन्ट चाहिँ कसरी घटाउँदै जाने, त्यो पनि जानकारी गराउनु भए राम्रो हुन्छ। धन्यवाद।
एउटा हुटहुटी चाहिँ छ भन्ने मलाई लाग्छ कि अब सङ्घ संस्थाहरूलाई कसरी राम्रो बनाएर जान सकिन्छ भन्ने विषयमा उहाँको यो भावना काम गराई अब निरन्तर रहिरहोस्। हाम्रो एउटा चाहिँ साह्रै ठुलो समस्या पनि छ कि एउटा पदाधिकारीलाई त्यहाँ केन्द्रमा भन्नुहोस्, मन्त्रालयमा भन्नुहोस्, सचिवज्यूलाई भन्यो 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 भन्यो, रजिस्ट्रारज्यूलाई भन्यो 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 भन्यो, सुरुमा कुन कुन क्षेत्रबाट आउनुभएको हुन्छ, सहकारी बुझ्दै बुझ्नुहुन्न, त्यसपछि उहाँलाई भन्दा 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 अलिकति काम गर्ने बेलामा चाहिँ थाक चलाएर हाम्रो सदर 8 महिना 9 महिना 6 महिना भन्दा बढी टिक्नु भएकै छैन क्या। अनि त्यस्तो भएपछि सहकारी क्षेत्र चाहिँ कसरी चाहिँ अब बलियो बनेर जान सक्छ त? तपाईँलाई कतिजना साथीहरू बङ्गलादेश जानुभएको छ होइन, त्यहाँको रजिस्ट्रारज्यूहरू उपरजिस्ट्रारज्यूहरू एक क्षेत्रबाट अर्को क्षेत्रमा सरुवा हुने मात्रै हो, त्यो अर्को त्यो सहकारीसँग सम्बन्धै नभएको क्षेत्रमा कहीँ पनि सरुवा हुँदैन।
हामी केही गर्नै सक्दैनौँ। त्यो उजुरी किनभने अख्तियारबाट आउँछ, त्यो उजुरी हेलो सरकारबाट आउँछ, त्यो उजुरी मन्त्रालयबाट आउँछ, हाम्रो मन्त्रालयबाट सिधै आउँछ, रजिस्ट्रार कार्यालयमा आउँछ। उहाँले एउटा निकायमा होइन, जति निकाय छ सरकारको सबै निकायमा तपाईँको उजुरी दिन्छ। र त्यो उजुरीलाई हेर्ने हो भने हामीले धेरै सचिनुपर्ने अवस्था छ। इभेन मैले के देखाएको छु भने एउटा व्यक्तिले ऋण लिन, त्यो ऋण तिर्ने इस्युमा पनि, बचत फिर्ता गराउने इस्युमा पनि हाम्रो रजिस्ट्रार कार्यालय धाइरहेको छ। त्यो बडो मलाई दुःख लाग्छ। अनि मैले यो इन्डिभिजुअल काम गर्ने कि सिस्टममा काम गर्ने, त्यो इन्डिभिजुअलको काम गर्नलाई हामी बसेको कि सिस्टमलाई सुधार गर्न बसेको, यो कुरा बहुत विडम्बना छ। र मलाई के लाग्छ भने अघि कुरा सुन्दाखेरि मैले केही कुरा के भने अब चाहिँ सङ्घहरूलाई नै जिम्मेवारी सुम्पिनुपर्छ, इन्डिभिजुअल कुराहरूलाई सङ्घलाई नै दिनुपर्छ यो जिम्मेवारी, उनीहरूले नै समाधानको गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले सुरुवात पनि गरेको छु, त्यो इन्डिभिजुअल टास्क मैले एउटा सङ्घलाई दिएको छु, प्रारम्भिक चरणमा तपाईँ गर्नुहोस्, त्यसपछि मिलेन भने, किनकि इन्डिभिजुअलमा गएर हाम्रो त्यति सामर्थ्यै छैन। त्यो भएर मैले हजुरलाई एज अ रजिस्ट्रार रिक्वेस्ट गर्दाखेरि हजुर हामीहरू कसरी अब यो सुशासनको कुराहरूलाई च्याप्टर क्लोज गर्ने र इनोभेसनमा जाने, जसले देशको समृद्धिको परिकल्पना गर्न सक्छ सहकारी ब्याङ्क। जुन हामी विश्वासको खाडल छ, म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, मैले गएको त छैन तर मैले इक्जाम्पलबाट दिन्छु। बेलायतमा तपाईँको जहाँ कुक तपाईँको कुनै रेस्टुरेन्टमा कुकको लोगो लागेको छ नि, सबभन्दा पहिला मान्छे त्यहाँ छिर्छ।
उद्देश्य हो र दुईवटा अन्तर्राष्ट्रिय साझेदार निकायसँग हाम्रो कार्यक्रम छ। आधारशिला कार्यक्रम हामीले 12वटा स्थानीय तहसँग, अहिले 8वटा स्थानीय तहसँग हाम्रो कार्यक्रम छ। यो आउने वर्ष, यो वर्ष 12वटा पुर्याउने भन्ने हो र प्रशिक्षण पाठ्यक्रम मार्फत 20 जनालाई प्रमाणीकृत गर्ने भन्ने छ। धेरै ठुलो लक्ष्य पनि छैन, 20 जना म्यानेजर वा 20 जना लोन अफिसरलाई सर्टिफाइड लोन अफिसर भनेर यो वर्ष गर्ने भन्ने हाम्रो लक्ष्य छ। र प्रोबेसनमा 25वटा र एक्सेसमा 15वटा संस्था। अब यो सुन्दा त रमाइलो हुन्छ, एक्सेसमा जम्मा 2वटा संस्थाले यो वर्ष ब्रान्ड पायो, आउने वर्ष 15वटा पुर्याउने, यो वर्ष 15वटा पुर्याउने लक्ष्य हो। त्यसरी यही हेर्नुहुन्छ, 10 अर्ब पैसा ब्याङ्कमा छ, 14 अर्ब रुपियाँ हामीले बचत लिएका छौँ नेफ्स्कूनमा र 5 अर्ब लगानी छ भनेपछि फिर्ता गर्न नसक्ने भन्ने कुनै यसमा गुन्जाइसै छैन। र यो 10 अर्ब पनि सबै पिएफडीमा छ, सकेसम्म हायर इन्ट्रेस्ट रेटमा राखिएको र गैर ब्याङ्किङ सम्पत्ति। अब यहाँनिर चाहिँ प्रश्न उठ्न सक्छ, गत वर्ष झन्डै झन्डै 4 अर्ब जति ऋण खराब ऋणमा परिणत भएको, यहाँ सायद धेरैले यो विषय उठाउनु पनि भएको छ। त एक वर्ष झन्डै झन्डै 15, 16, 17 महिना जतिको अथक प्रयासमा नेफ्स्कूनको पैसा चाहिँ उठेन, यो अलि नमजा पनि भयो। पैसाको सट्टा नेफ्स्कूनले राखेको जुन धितो छ त्यो धितो नेफ्स्कूनले आफ्नो नाममा ल्याउँदाखेरि 2 अर्ब 70 करोड पुग्यो अहिले अस्तिको असारमा। यो त्यति राम्रो कुरो चाहिँ भन्दिनँ म, तर सदस्य संस्थाहरूको बचत सुरक्षाको लागि प्रयास चाहिँ गरियो। अब यहाँहरूले भन्नुहोला नेफ्स्कूनको घाटा भयो, यो भयो, यहाँहरू यो जुन पैसा छ नि, यो पैसा आउने बित्तिकै नाफामा कन्भर्ट हुन्छ भनेपछि नेफ्स्कुन।
कहाँ पार्किङ भएर बस्यो भन्दा गैर ब्याङ्किङ सम्पत्ति। अब यो बेच्ने ठुलो प्रयास
जस्तो क्या अब के थाहै हुँदैन क्या, एउटा एकजना कहाँबाट आउनुहुन्छ, गृहबाट आउनु होला, कता कताबाट आउनु होला, अनि उहाँलाई भन्यो भने त्यसपछि फेरि छैन। त्यस कारणले म आदरणीय रइसाज्यूलाई चाहिँ जे जस्तो भए पनि यहाँ कमी कमजोरी पक्कै छ, तर।
तिनैवटा संस्था।